Hello everyone, good morning. 5:21 भयो। सो नुहाएर अनि बल्ल फेरि कन्टिन्यू गर्छु। अब चाहिँ हामी घर जाँदैछौँ। सो यो चाहिँ हाम्रो मर्निङको भ्यू थियो। यस्तो दामी देखिरहेको थियो मर्निङमा, फ्रेस हावासँगै यस्तो भ्यू। अनि त्यसपछि हामी आलु छोडाउन, आलु तासेर काट्न, यस्तो यस्तो काम गर्न थाल्यौँ। अनि त्यसपछि चिया पकाउने ओर्ने, अनि पञ्चामृत बनाउने, अपुङ्ग बनाउने सबै काम हामीले गऱ्यौँ। सिराज चाहिँ यहाँ उठ्ने बित्तिकै आएको थियो। अनि आमाले चाहिँ पहिला यहाँ आएर देखाउनु पऱ्यो म उठ्यो भनेर, अनि नुहाउन जानु पऱ्यो भनेर।
ल, अब चाहिँ हामी यहाँबाट सामान बोकेर मन्दिर जाँदैछौँ।
यो
मेरो भागमा चाहिँ यो तेल परेको छ। यहाँ सबैजना हामी अब
यो हलुङ्गो छ।
टपरी हलुङ्गो हो नि त गुन्जी भन्दा।
चामुण्डा देवी हो, आमाले चाहिँ उग्रचण्डी भनिरहनु भएको थियो।
ल आमा, केही भन्नु मेरो
करेक्सन।
हामी सबैको रक्षा गरिरहौँ। अब उहीँ गएर भन्दै खिच्दै भन्दै खिच्दै आज नातिनीले काम राम्रो गरिछ।
कसैको जीवनमा विघ्न बाधा नआओस्।
आमालाई चाहिँ एकदम खुसी लागिरहेको थियो मैले भिडियो बनाएर आएको छु भनेर। सुरुदेखि लास्टसम्म सबैलाई भनिरहनु भएको थियो नातिनीले भिडियो बनाइरहेको छ भनेर।
आज चाहिँ हामी
मैले चाहिँ तेलको भाँडो बोकेको थिएँ अनि आमाले चाहिँ त्यो टपरीको बोरा बोक्नु भएको थियो झोला। त्यो चाहिँ लामो भएको थियो, आमाको हाइट पनि सानो छ, त्यही भएर आमा र मैले साटेको त आमाको र मेरो हाइट धेरै डिफ्रेन्स नभएको भएर मलाई पनि लामै भयो। त्यही भएर हामी चाहिँ यहाँ हाँसिरहेको छौँ।
मभन्दा अल्छी रहन्छन् है।
अलिकति अल्की हो।
अलिकति हो।
यो चाहिँ चामुण्डा देवीको मन्दिर अगाडिको सिन हो। आज चाहिँ हाम्रो पूजा यही मन्दिरमा हो। सो हामी खाली खुट्टै चाहिँ हाम्रो मन्दिर, गणेश भगवान हुनुहुन्छ यहाँ सुरुमा हाम्रो। सो यहाँ चाहिँ हाम्रो सबै सामानहरू छ। पूजा लाउने यहीँनिर हो आज यो सतलमा।
पानी सानो आउँदो रहेछ कि बिस्तार।
आमा र म भएर चाहिँ यहाँ हामी पुरै प्रिपेरेसन गरिरहेछौँ, होइन आमा? हामी चाहिँ पुरै यहाँनिर
हामी यहाँ भगवान् माता भगवतीको सेवामा छौँ।
मैले चाहिँ मन्दिरको वरिपरि सबै पालाहरूमा चाहिँ बत्ती बाल्नको लागि यहाँ बत्ती बिझाउँदैछु। यो बत्ती चाहिँ नौसुते बत्ती हो, आमाले आफैले बाट्नु भएको सबै बत्तीहरू। यस बत्ती बिझाइसकेपछि मैले पालै पिलो अलिअलि गरेर सबै पालाहरूमा राख्दै गएँ। भिडियो चाहिँ मैले टाइम स्ल्यापमा राखेको भएर यो लाइटिङ मिलेको छैन हल्का।
यो मन्दिरको वरिपरि सबै यसरी मैले बत्ती हालिसकेँ भरिभरि सबैतिर।
अनि त्यसपछि चाहिँ हामीले यहाँ बत्ती बिझाउन थाल्यौँ आन्टी र म भएर। यो बत्ती चाहिँ एकदमै हामीले धेरै नै टाइम लाग्यो हामीलाई बत्ती बिझाउन। अनि भिडियो चाहिँ अफ मैले धेरै भिडियो राखिनँ, किन भन्दाखेरि यो हाम्रो हात चिल्लो थियो अनि भिडियो बनाइदिने मान्छेको कमीको कारणले गर्दाखेरि मैले यति मात्रै भिडियो राखेको छु। सो यति हो बत्ती बिझाएको, तर हामी सबै बिझायौँ, आन्टी र म मिलेर चाहिँ हामीले पुरै बत्ती बिझायौँ।
सो गाइस, हामीले चाहिँ यहाँ 9वटा टपरीमा चाहिँ आज लाखबत्ती बाल्नको लागि बिझाएर हामीले यसरी सबैजना यसो गरिसक्यौँ। अनि फर्स्टको चाहिँ यसमा चाहिँ चाँदीको दियो राख्नुपर्ने हुन्छ अरे। सो यो चाँदीको दियो चाहिँ फर्स्टमा हामीले भिजाएको भएर यो चाँदीको दियो यसमा। अनि सबै बत्ती भिजाउने काम, यहाँ फुलहरू राख्ने काम गरिरहनु भएको छ। जमुना आन्टी, मलाई पनि तान्नु त आन्टी।
हाम्रो यो चाहिँ चायवाली।
10वटा हालेछ।
हाँस्का चाय गरम भन्दै त।
चाय गरम, चाय गरम, चाय के रे?
चाय गरम, चाय गरम।
चाय चाय।
गुरुबा चाहिँ 7 बजी आउनुभएको थियो। सो गुरुबा आउँदाखेरि चाहिँ 8 बेसी भइसकेको थियो, किन भन्दाखेरि दुईजना भनेर भन्नुभएको थियो आमाले। गुरुबाले चाहिँ अर्को पार्टनरै पाउनु भएन, कोही कता कोही कता भनेर। सो त्यही भएर ढिला भएको रहेछ। अनि यहाँ चाहिँ गुरुबा एक्लैले जग्गेलाई रेखी हाल्दै हुनुहुन्छ, जग्गे बनाउने काम हुँदैछ।
तिम्रो त्यो बासना चल्यो रे तिम्रो त्यो।
सो हाई एभ्रिवान, हाम्रो चाहिँ बत्ती भिजाउने काम भयो। अनि यहाँ गुरुबाले जग्गे बनाइरहनु भएको छ, यहाँ रेखी कोरिरहनु भएको छ। अनि मैले अघि न चाहिँ यहाँ राखेको चाहिँ सबै कागले लगिसक्यो अरे एक दुईवटा। सो आज लगभग सबै छ छन चाहिँ, तर एक दुईवटा चाहिँ कागले लग्यो अरे। अब फेरि थपिदिने हामी। अनि अब चिया खाने कार्यक्रम पनि हुँदैछ। यहाँ चाहिँ सब फोटोसुट हुँदै भइरहेको छ यहाँ।
बत्ती चलाउने उखु चाहिँ अलिक पातलो पातलो हुन्छ नि त, अनि यो उखु चाहिँ एकदम मोटो मोटो ठुल्ठुलो थियो, तर एकदमै मिठो पनि थियो।
यो उखु चाहिँ खतरा ठुलो।
हामीले पछि काटेर पनि खाएको थियौँ अलिकति, ए ठुल्ठुलो भयो भन्दै हुनुहुन्थ्यो, डिस्कस गरिरहनु भएको थियो।
मुझे एक जगह आराम नहीं, रुक जाना मेरा काम नहीं, यूं साथ कहाँ तक दोगे तुम।
अब चाहिँ नहाल्ने भिडियोमा मलाई, अब चाहिँ स्योर ब्यान्ड हुन्छ मलाई। खोइ स्विमिङ पुल रहेछ नि त यहाँ त, कस्तो दामी हुन्छ र हामफाल। ओहो दामी जस्तो हाल्नु भनेको।
यो क्यामेरा चाहिँ धेरै हल्लिरहेको छ मेरो भिडियोहरूमा चाहिँ, सो त्यसको लागि चाहिँ माफी पाऊँ। हल्ले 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 हल्लै गाह्रो छ भिडियो बनाउन।
यो ठाउँ के धेरै जस्तो त्यो भ्लगरहरू आउँदैन।
वा, यहाँ अब चाहिँ हाम्रो यहाँ सुरु हुन थाल्यो।
आन्टी र आमाले चाहिँ यहाँ बत्ती बालिरहनु भएको थियो लाइटर र ओले, तर पछि चाहिँ मैले फेरि दियोमा एउटा बत्ती बालेर अनि सबैमा बाल्यौँ हामीले। त्यसको चाहिँ भिडियो छैन, किनभने मैले बालिरहेको थिएँ अनि मैले भिडियो बनाउनु सकिनँ।
मैले तेलै हालेको थिइनँ। यो हामीले चाहिँ सबै बाली भ्यायौँ यहाँबाट सर्लक्कै सबैमा। हामीले चाहिँ यहाँ गाउँ खाँदिरहेको छौँ, पञ्चगव्य भन्छ यसलाई।
We are feeling so blessed कि हामी चाहिँ यसको पार्ट हुन सक्यौँ होइन, हामीले अलिकति भए पनि हामीले कन्ट्रिब्युट गर्न सक्यौँ, त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद।
सूर्योदात अश्वपादपाय समुद्घातं घृतात् घृतवर्तिनी समायुक्तं गन्धनायोजितमया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरापहं। धूपं दीपं आघ्रापयामि समर्पयामि। दीपनारायणाय नमः। यसो दियोको लागि दियोको देखा।
आमाले चाहिँ टोपी उहाँ बुवाले लाउन नमान्नु, मामाले लाउन नमान्नु भएको भएर चाहिँ आफै मै लगाइदिन्छु टोपी भनेर आफै ल्याउनु भयो। हाम्रो पूजा चाहिँ हामीले यहाँ चामुण्डा देवी, यहाँ चाहिँ हामीले शिवजीलाई अहिले भर्खर स्नान गराएर भर्खर पूजा गरी भ्यायौँ। अब चाहिँ लाख
उहाँ बुवाले चाहिँ मन्दिरको देखरेख गर्नुहुँदो रहेछ, सो आमाले चाहिँ उहाँ बुवालाई नै टोपी लगाइदिनु भयो।
कस्तो राम्रो देखायो। हामीलाई चाहिँ यहाँ भोक लागेर यहाँ चिया, यो चाहिँ 3 लड हो मेरो चिया, 3 चोटि भयो अहिलेसम्म। अनि एउटा केरा।
अब चाहिँ लाखबत्ती बाल्नको लागि चाहिँ सुरुमा चाहिँ लाखबत्ती सल्काउने भनेको चाहिँ चाँदीको दियोमा बत्ती बालेर रहेछ।
हजुर यतापट्टि आउनुहोस्। सङ्कल्प
सो फर्स्टमा हामीले चाँदीको दियोमा बत्ती बाल्यौँ, अनि त्यसपछि त्यो बत्तीलाई जागा गरेर सबैले पूजा गऱ्यौँ अनि प्रार्थना गऱ्यौँ।
ल यो केरा पनि राख्नु। स्वस्थ।
अनि बल्ल चाहिँ हामीले त्यो चाँदीको दियोमा भएको बत्तीले चाहिँ अरू बत्तीहरू चाहिँ बाल्ने।
फुल अक्षता लिएर हात जोडी राख्नु पूजा गरिसकेपछि। ओम नमस्तनन्ताय सहस्रमूर्ते सहस्रपाद शिशुर्भावे सहस्रनाम्ने पुरुष सहस्रे सहस्रकोटि युगधारिणे नमः। नमस्ते अनन्ताय नमस्ते चल भगवतो महापुराण पुरुष विष्णुवाग्य प्रवर्तमानस्य सकल जगत सृष्टिकारण ब्रह्मणो द्वितीय प्ररार्धे श्री श्वेतवराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे युगे प्रह्लाद राधाधिपति मनु सप्तमी सत्यत्रेत द्वापरान्तिक।
बत्ती बाल्ने तरिका हुन्छ, अब बिल्ला छोइदियो भइगयो नि त्यसले।
बत्ती बालिसकेपछि चाहिँ मैले बोक्न थालेको थिएँ मैले पनि एउटा बत्ती।
ल ए ल
अनि भिडियो बनाउन मान्छे नभएर मैले चाहिँ एउटा मामालाई यहाँ मेरो भिडियो बनाइदिनु भनेर, अनि मामाले भिडियो बनाइदिनु भएको थियो हाम्रो सबैजनाको।
ल खै अर्को ल
हामीले यो टपरीमा गर्नुको कारण चाहिँ टपरी भयो भने पाला बोकिरहनु पर्ने भएन, अनि फेरि घर लिएर जाऊ फिर्ता गरौँ, मन्दिर हामीले गरेको हो नि त, त्यो टपरीमै बलेर जान्छ भनेर टपरीमा बालेको हो।
खै छैन ल ल फुलको नि ल
अनि रिक्स भइरहेको थियो नघुमाउने कि घुमाउने भनेर, टपरीमा चाहिँ एकदम रिक्स धेरै हुन्छ नि त, सबै टपरी बल्न थाल्छ।
यसले बनाऊ ल ल दिले भने ल कहाँ कहाँ बनाउनु त्यसरी दिले बनाउनु पनि ल
सो हामीले चाहिँ अनि राखिदिइहाल्यौँ एकचोटि राउन्डमै। यो बत्ती चाहिँ हामीले जहाँबाट निकेको थियौँ त्यहीँ नै राख्नुपर्छ, पोजिसन हुन्छ first second third fourth fifth गरेर।
लु
अनि यहाँ चाहिँ हामीले एउटा एक्स्ट्रा टपरी गर्नुभएको रहेछ, अनि तर हामीले चाहिँ सबै नगनिकन बत्तीमा हाल्दै थियौँ।
लु ल आयो
सो यहाँ 11वटा 10वटा भएको थियो, अनि पछि हामीले 11वटा बनायौँ।
ल सबैताको घुम्याउने आएछ।
धन्यवाद।
सो लाखबत्ती बालिसकेपछि चाहिँ एकछिन हाम्रो यहाँ नाचगान भयो, भजन कीर्तन एकछिन रमाइलो गर्नुभयो सबैजना आमाहरूले। अब चाहिँ यहाँ चरु होम हाल्नको लागि तयारी हुँदैछ। चरु होम हालिसकेपछि बल्ल चाहिँ पूजा सकिन्छ लास्टमा।
यसो हातलाई शुद्ध गरौँ। ल यो लिनु। ओम तेजोसी तेजोमयी देही तेजोसी तेजो वैश्वान भू स्वाहा। त्यो पनि हाल्नु, यो कुश पनि हाल्नु, उपजमा भन्छ अति वस्त्र होम। ल अब चरु हाल्नुपर्छ, सबैजना अगाडि आउनुहोस्। अब
होइन पहिला लिएँ, त्यो दादाले
हातमा लिने, हातमा लिएर खिच्दै जाऊ अनि लास्टमा हालिदिनु ल।
त्यताबाट दिनुहोस्।
गुरुले चाहिँ हामी सबैलाई अलिअलि चरु होम दिनुभयो।
उता पछाडि
हजुर
ठिक हो नि, गुरु भन्नु पर्यो।
एकदम ध्यान चाहिँ जान्ने भएछ। व्रतबन्ध गर्दै गर्दै पास भयो।
व्रत पनि गरेपछि मान्छे अर्कै हुन्छ।
अब चाहिँ हामी चरु होम
टाइममा चाहिँ स्टोरेज सकेको थियो। सो अब अलिअलि गरेर यो चाहिँ हामीले आरती गरेको, त्यहीँ आरती म नै गरिरहेको थिएँ, सो त्यही भएर भिडियो बनाउन पाइनँ। यो चाहिँ आजकलले बनाएको भिडियो।
विश्व ब्रह्माण्डको सनातन हिन्दू राष्ट्रको मात्रको विश्वको जय जय राधे।
अनि खानासाना खाइसकेर चाहिँ एकैछिन फेरि घर आएर पनि भजन कीर्तन गर्न थाल्नुभयो, किनभने रामनवमी पनि थियो। अनि त्यही राम पूजा सम्पन्न भयो, पानी परेन। अनि ठ्याक्कै घर आइसके बल्ल अलिअलि पानी परेको थियो, त्यही भएर सबैजना रमाइलो गर्नुभएको थियो।
चाहिँ घर आइपुगेर खाजा के अरे खाना खाइसक्यौँ। अनि खाना एकदमै मिठो, सबैभन्दा मिठो चाहिँ हाम्रो बुवाले बनाउनु भएको हो सबै खाना। खिर चाहिँ एकदमै मिठो थियो। अब चाहिँ हामी एकछिनमा जान्छौँ, यहाँ भजन कीर्तन एकैछिन सुरु हुँदैछ। अघि नै चाहिँ मैले भिडियो बनाउन पाइनँ किनभनेदेखि स्टोरेज थिएन, बल्ल बल्ल डिलिट गरेर मैले बनाएको। पानी परेपछि चाहिँ झन् यस्तो खतरा यस्तो खतरा देखिरहेछ।
कति आए कति गए, हामी पनि के लाने होला, हामी पनि बित्दै जाने लाने छैन केही। ल म अहिले ल ल ल ल।
अब यो चामुण्डा देवीको मन्दिर चाहिँ माथि पनि छ मन्दिर। हाम्रो आमाहरू चाहिँ जानुभएको थियो दुई तिनजना, सो उहाँले भिडियो पनि बनाउनु भएको छ। यो हामीले जुन मन्दिर लगायौँ त्यो मन्दिरहरू चाहिँ पछि 3 वर्ष लाग्यो त्यो मन्दिर यहाँ सार्नको लागि। सो एक्चुअल मन्दिर चाहिँ यो माथि मन्दिर हो र यो मन्दिरलाई चाहिँ आमा भनिन्छ भने हामीले पूजा लगाएको मन्दिरलाई चाहिँ छोरी भनिन्छ भन्ने विश्वास रहेछ। यो चाहिँ खानाहरू सकिन लागिसकेको थियो, बुवाले यति धेरै बनाउनु भएको थियो, एकदमै धेरै धेरै धन्यवाद, यति मिठो थियो खिर त।
यो खिर चाहिँ यति मिठो, यति मिठो। यो गुराँस चाहिँ हाम्रो यहीँ देवीको मन्दिरमा फुलेको गुराँस हो। उहाँ माथिबाट मनसा दिदीहरूले लिएर आउनु भएको।
हामी चाहिँ अब घरतर्फ लाग्न थालेको थियौँ, सबैजनालाई बिदा माग्दै थियौँ। एकदमै धेरै रमाइलो भयो, यस्तो पिसफुल अनि यस्तो एउटा कार्यको हामी एउटा पार्ट बन्न सक्यौँ, हामीले अलिकति पनि आफ्नो कन्ट्रिब्युट गर्न सक्यौँ, त्यसको लागि चाहिँ हामी धेरै एकदमै ब्लेस फिल गरिरहेको थियौँ।
ल बाई बाई। होइन नि, ल लाग्यौँ आमा, गयौँ। ल बाई बाई, हामी गयौँ।
हामीलाई चाहिँ निस्केर जानै मन लागेको थिएन, अब के गर्नु तर कलेज थियो।
ल बाई बाई,
सो हामी चाहिँ जति दिन बसे पनि अझै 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 बसौँ अझै बसौँ जस्तो फिल भएको थियो हामीलाई चाहिँ हरेक दिन बस्दाखेरि।
ल बाई बाई सबजनालाई बाई बाई। हामी चाहिँ अब निस्क्यौँ त्यहाँबाट। यो तलबाट हरन मार्नु भइसक्यो हामीलाई। सो हामी त्यहाँबाट जाँदैछौँ, म र सिराज।
Thank you so much everyone जसले पनि यो एज अ यसको पार्ट हुनुभयो र thank you for watching video till the end. अब चाहिँ सक्यो यो। हजुर जसले तिनटै पार्ट हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला।
सक्यो हाम्रो भ्लग चाहिँ यहीँ।
र अझै म अब यस्तै कतै गएँ भने फेरि म भिडियो हाल्छु अनि फेरि नै अपडेट रहनु होला।
अब नेक्स्ट टाइम कतै गयो भने फेरि भन्छु।
Thank you. अब चाहिँ हामी घरतर्फ लाग्यौँ अनि हामी जाँदाखेरि चाहिँ पानी पनि परेको थियो लास्टमा। Thank you, bye bye, see you next video.